पानीको समस्यादेखि राहत दिलाउन कालेबुङ नगरपालिका विभागद्वारा ट्याङ्कीहरू पूर्ण सञ्चालन गर्ने भएका छन्। यसका साथै 6वटा ट्याङ्कीहरू निर्माण गरी नगरमा कुल 32वटा पानीको ट्याङ्कीहरू सञ्चालनमा ल्याउने भएका छन्। यसै कार्यलाई लिएर आज सरकारी तौरमा एमईडी, पीएचई अनि कालेबुङ नगरपालिका विभागद्वारा संयुक्त रूपमा अन्तिम सर्वे गरिएको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्।
विशेष गरी हामीले धेरै दिनदेखि भनिरहेको छ, पानीको कुरा, पानीको कुरा भन्ने कुरा हामीले सबैले सुनिरहेको हो। धेरैपल्ट हामीले इन्टरभ्यूहरू पनि दिएकै हो, मान्छेलाई भनेको पनि डिपार्टमेन्टमा पठायो भन्ने कुरा पनि भइरहेको छ। तर यो चाहिँ अस्ति हामी जुन प्रकारले खरसाङमा एडमिनिस्ट्रेटिभ मिटिङ बसेको थियो, त्यहाँनिर सुश्री ममता ब्यानर्जीले, हाम्रो चिफ मिनिस्टर म्याडमले चाहिँ सोध्नु हुँदाखेरि कालिम्पोङ विषयमा, पानीको विषयमा सोध्नु हुँदाखेरि चाहिँ हामीले जुन प्रकारले होम्समा रिभ्यू मिटिङमा भनेको कुरालाई नै फेरि पनि हामीले त्यो कुरालाई दोहोऱ्यायौँ। र यो चाहिँ के हो भन्दाखेरि नगरपालिका र पीएचई, पानीको जुन चाहिँ डिपार्टमेन्ट छ यो नगरपालिका अन्तर्गत छैन, तैपनि अब हामीले चाहिँ सोचेको जुन प्रकारले पीएचईले आफ्नो काम गरिरहेको छ र नगरपालिका क्षेत्रको चाहिँ अब दायित्व नगरपालिकाको भएकोले गर्दाखेरि एटलिस्ट डिस्ट्रिब्युसनको चाहिँ हामीले काम गर्ने भन्ने कुरामा चाहिँ लागि परेकोले गर्दाखेरि जुन प्रकारले आज हेर्नुहोस्, डिस्ट्रिब्युसन अलिकति राम्रोसँगले टाइट गरेर अलिकति लिकेजहरूलाई बन्दोबस्त गर्दाखेरि आज पानी अलिकति अल्टरनेटिभ डेजमा एटलिस्ट पानी आउँदैछ भनेदेखि लाग्छ हामीलाई कि अब पानीको साह्रै स्क्यारसिटी छ जस्तो लाग्दैन। र त्यसले गर्दाखेरि यो नयाँ डिस्ट्रिब्युसन वाटर सिस्टमको लागि चाहिँ टाउन एरियाको लागि चाहिँ नगरपालिकाले एउटा डिपिआर बनाएको थियो, जो चाहिँ हामीले सरकार पक्षमा पठाएको थियौँ। र यो फिनान्समा पनि पुगिसकेको मैले कुरा पहिल्यै उल्लेख गरेको हो र योपालि पनि हामीले बात मारेको थियौँ र यसलाई एउटा रिभाइज गरेको छ, जसमा कि चाहिँ 32वटा ट्याङ्क बनिने र यसमा 26वटा ट्याङ्क चाहिँ पीएचईको एक्जिस्टिङ ट्याङ्कहरू छ, त्यसमा कतिवटा डिफर्म पनि भइसकेको छ, कतिवटा चाहिँ अब युजमा छ। त्यसले गर्दाखेरि आज चाहिँ नगरपालिकाले हामीले सुपरिन्टेन्डेन्ट इन्जिनियर एमइडी सिलगढीसँग बात गरेर चाहिँ उहाँहरूको आज एसिस्टेन्ट इन्जिनियर लाक्पा म्याडम अनि हाम्रो शुभनिल एसईलाई उहाँबाट एमइडीबाट पठाउनु भएको छ। साथसाथै सुपरिन्टेन्डेन्ट हाम्रो पीएचईको राजेनज्यू जो हुनुहुन्थ्यो उहाँलाई लिएर हाम्रो अभियन्ता भण्डारी सर, वार्ड पर्सन निमेशज्यू, मुन्ना लामा, हामी स्वयं डेलोदेखि सम्पूर्ण यो लेकदेखि लिएर हामीले फिल्टरको अवस्था के छ, लेकको अवस्था के छ, पानी के आउँदैछ, साथै डिस्ट्रिब्युसन हामीले जुन चाहिँ 32वटा ट्याङ्क भन्दैछौँ, 26वटा ट्याङ्क पीएचईको छ र अरू रहल ट्याङ्क कहाँ बनाउने अथवा जुन चाहिँ एक्जिस्टिङ ट्याङ्क छ त्यसमा जुन चाहिँ अहिले चलिरहेको छ त्यसको छेउमा हामीले अर्को ट्याङ्क बनाउँदाखेरि त्यो चलिरहेको ट्याङ्कलाई भत्काएर गर्नु हुँदाखेरि पानी त दिनुपर्छ र सप्लाईमा बाधा हुन्छ र त्यो जग्गामा अलिकति एक्जिस्टिङ ट्याङ्कको छेउमा फेरि अर्को ट्याङ्की बनाउने सक्षम एरिया छ छैन, त्यसको हामीले आज सर्वे गरेको थियौँ र आज हाम्रो सर्वे धमाधम भइरहेको छ, अहिले पनि हामीले गरिरहेको छौँ। र सम्भवित यो सर्वे भएपछि चाहिँ हाम्रो रिभ्यू फेरि अब एउटा रिभाइज गरेको जुन चाहिँ डिपिआर छ त्यो भएपछि चाहिँ लाग्छ हामीलाई यो distribution of water system Kalimpong नगरपालिका क्षेत्रको निम्ति चाहिँ ब्रिटिसकालमा जुन चाहिँ बनेको थियो त्यसलाई चाहिँ नयाँ ढङ्गमा बनायो भनेदेखि चाहिँ कमसेकम यो लिकेजहरू हरायो अनि यो इलिगल ट्यापिङहरू कतिवटा छ जताततै यसो भइरहेको छ त्यो सबै हरायो भने चाहिँ एउटा सिस्टमाइज भयो भनेदेखि चाहिँ सायद हाम्रो कालिम्पोङलाई पानी पर्याप्त नै हुन्छ कि भनेर यो कुरालाई ठानेर चाहिँ हामीले एउटा नगरपालिकाले एउटा पहल गरिरहेको छ।